को हुन् केपी शर्मा ओलि? झण्डै 5 दशकको राजनीतिक यात्रामा 14 वर्ष कठोर जेल जीवन बिताएका विचार, भावना, दृष्टिकोण, मान्यता अत्यन्तै प्रभावकारी तथा सशक्त रूपमा अभिव्यक्ति गर्ने अपार क्षमता रहेका र प्रष्ट विचार अनि अडान भएका नेताको नाम हो केपी शर्मा ओलि। पहिलो पटक प्रधानमन्त्री बनेका बेला भारतीय नाकाबन्दीको चर्को आलोचना गरेपछि राष्ट्रवादी छवि बनाएका ओलीलाई अन्ततः त्यही छविले दोस्रो पटक सरकारको नेतृत्वमा ल्याएको थियो।
भारतसँगको सीमा क्षेत्रमा उत्पन्न असहज परिस्थिति, अघोषित नाकाबन्दी र इन्धन लगायत अत्यावश्यक वस्तुहरूको आपूर्तिमा देखिएको व्यवधानप्रति हामी गम्भीर छौँ।
निष्ठा र इमान्दारिता भन्ने कुराको उदाहरण हेर्न चाहने हो भने अन्त कहीँ जानु पर्दैन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेटे पुग्छ। एक शालीन, भद्र र निरन्तर आफ्नो कर्ममा विश्वास राख्ने नाम हो केपी शर्मा ओलि। इमान्दारिता र नैतिकताको एक विश्वविद्यालय नै रहनुभएका ओलि अहिले झापाको क्षेत्र नम्बर 5 को प्रतिनिधि सभाको उम्मेद्वार बन्नु भएको छ देशकै गौरवशाली पार्टी नेकपा एमालेको तर्फबाट। उहाँको निष्ठा र पार्टीप्रतिको लगाव अनि देशप्रतिको माया नेकपा एमालेका कार्यकर्तामा मात्रै होइन, आम नेपाली माझ प्रेरणा बनेको छ। उहाँको व्यक्तिगत जीवनमा आएका उतार चढाव, पार्टी जीवन, राजनीतिक जीवनमा भोग्नु परेका कठिनाईहरूको बारेमा यति बेला नागरिकहरूलाई सुसूचित नगर्ने हो भने अन्याय गरे सरहने हुन्छ। झण्डै 5 दशकदेखि सक्रिय राजनीति गर्दै आउनुभएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको विक्रम सम्वत 2008 साल माघ 11 गते तेह्रथुमको तत्कालीन युवा गाविस 2 3 सल्लेमा पिता मोहन प्रसाद ओली र माता मधुमाया ओलीका ज्येष्ठ सुपुत्रको रूपमा जन्म भएको हो। बाल्यकालमै आमाको माया गुमाउनु परेको तथा गरिब परिवारका कारण ओलीको बाल्यकाल निकै कष्टपूर्ण तवरले बित्यो। तेह्रथुम युवाकै प्रणामी प्राविबाट कक्षा 5 सम्मको शिक्षा हासिल गरेर 2020 सालमा झापा आई घैलाडुब्बा हाई स्कुलमा उहाँले एसएलसी सम्म अध्ययन गर्नुभयो। केपी शर्मा ओलीको राजनीतिक यात्रा विगतदेखि वर्तमानसम्म। विक्रम सम्वत 2023 सालमा मार्क्सवादी अध्ययन दलमा उहाँ संगठित हुनुभयो। 2025 सालमा पूर्णकालीन राजनीतिक कार्यकर्ताको रूपमा गतिविधिमा संलग्न हुनुभएका उहाँले 2026 साल माघमा नेपाल कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गर्नुभएको थियो। 2027 साल जेठ 9 गते पूर्णकालीन नेताको रूपमा आन्दोलन परिचालनको लागि उहाँले भूमिगत जीवन सुरु गर्नुभयो। यस्तै उहाँ 2027 साल फागुन 16 गते झापामा पहिलो पटक गिरफ्तारीमा पर्नुभयो। 2030 सम्म पटक पटक उहाँ गिरफ्तार हुँदै रिहा हुँदै गर्नुभयो। 2028 सालमा झापा आन्दोलन संगठन कमिटिको प्रमुखमा उहाँ मनोनित हुनुभयो। 2030 साल असोज 23 गते राज्य विप्लव तथा विध्वंसात्मक कार्यमा संलग्न रहेको जस्ता विभिन्न झुट्टा आरोपमा उहाँलाई गिरफ्तार गरिएको थियो। 4 वर्ष गोलघरसहित 14 वर्ष जेल सजाय काट्नुभएका उहाँलाई जेलमा रहँदा चरम यातनाका साथ 4 वर्षसम्म 3 ठाउँ घाँटी, हात, गोडामा सिक्री लगाएर अत्यन्तै साँगुरो जेलको पनि सेलमा कैदी जीवन बिताउनुभयो। जेल बसेकै बेला उहाँलाई टिबी लाग्यो, पछि उपचारपछि ठिक भयो। 2035 साल पुस 11 गते जेलमै रहँदा गठित नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादीको संस्थापक नेताको हैसियत उहाँले प्राप्त गर्नुभयो। विक्रम सम्वत 2044 साल असार 11 गते उहाँ जेलबाट रिहा हुनुभयो। पुस 2 गते बसेको नेकपा मालेको केन्द्रीय कमिटी बैठकबाट उहाँ केन्द्रीय सदस्यमा मनोनित हुनुभयो। विक्रम सम्वत 2048 सालको आम निर्वाचनमा झापा तत्कालीन क्षेत्र नम्बर 6 हाल 5बाट प्रतिनिधि सभामा उहाँ निर्वाचित हुनुभयो। 2051 सालको मध्यावधि निर्वाचनमा सोही क्षेत्रबाट निर्वाचित हुनुभई 2051 सालको एमालेको अल्पमतको सरकारको उहाँ गृहमन्त्री समेत बन्नु भएको थियो र अत्यन्त सफलताका साथ आफ्नो जिम्मेवारी उहाँले पूरा गर्नुभयो। त्यसको प्रशंसा अहिले पनि जनताले गर्ने गरेका छन्। 62-63को आन्दोलनपछि उहाँ उपप्रधान तथा परराष्ट्र मन्त्री बन्नुभई भुटानी शरणार्थी जस्तो गम्भीर समस्यालाई कूटनीतिक हिसाबले तेस्रो मुलुक स्थापना गराउन महत्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, जसको प्रशंसा अहिले पनि भुटानी शरणार्थीले नगरिरहन सक्दैनन्। विक्रम सम्वत 2070 सालको दोस्रो संविधान सभा पश्चात नेपालको संविधान निर्माण गर्न गलत दृष्टिकोण, गलत विचारका विरुद्ध उहाँ डटेर लाग्नुभयो।
भारतले लगाएको अघोषित नाकाबन्दीको उहाँले खुल्ला रूपमै डटेर सामना गर्नुभयो। त्यसपछि उहाँको छवि अझै उच्च भयो। 2074 सालको नयाँ संविधान अन्तर्गतको निर्वाचनपछि उहाँ नेपालको 41औं प्रधानमन्त्री बन्नुभयो। अनेकौं समस्याका बावजुद महत्वपूर्ण काम गर्न उहाँ सफल हुनुभयो। उहाँ पार्टीभित्र अनेकौं समस्यासँग जुझ्दै आउनु भएको छ। दुई दुई पटक मृगौला प्रत्यारोपण गरे पनि उहाँ अहिले पनि 18देखि 20 घण्टा दैनिक खट्नुहुन्छ। भनिन्छ, महान सपना बोक्नेहरूले मृत्युलाई धकेल्न सक्छन्। उहाँको जीवनमा पनि यो चरितार्थ भएको छ। राष्ट्र, राष्ट्रियता, स्वाधीनताको लडाईँ सधैँ अग्रपंक्तिमा उभिएर आफ्नो छुट्टै परिचय बनाउनुभएका उहाँले देश विकासका महान महान सपना बोक्नु भएको छ। पूर्व पश्चिम रेलमार्ग, वैकल्पिक राजमार्गको परिकल्पना गर्ने, सुखी नेपाली समृद्ध नेपालको सपना देख्ने, भारतसँग आँखा जुदाएर कुरा गर्ने एक मात्र नेता नेपालमा खोज्नु पर्यो भने त्यो नेताको नाम हो केपी शर्मा ओली। ओली सरकारले दुई पटक गरी करिब 4 वर्ष काम गर्न पायो। भित्र बाहिर अनगिन्ती विरोधको सामना यो सरकारले गर्नु पर्यो। आफू पदमा बसेको बेला केही माखो नमार्ने, अरूले गरेका राम्रा कुराको बङ्ग्याएर कुरा गर्ने द्वेष ईर्ष्या बाहेक केही होइन। देश महान सपनाले बनाइन्छ, ईर्ष्या द्वेषले होइन। मुलुकमा धेरै प्रधानमन्त्रीले माखो मारेनन्, यो पनि ठिकै हो। तर 9 महिनाको मनमोहन अधिकारीको अगुवाईको सरकारले राष्ट्रहितमा गरेका काम अहिले पनि मुलुकले पछ्याउन बाध्य छ। केपी शर्मा ओलीको सरकारले राष्ट्रहितमा गरेका काम नेपालको चुच्चे नक्सा, चीनसँगको पारवाहन सम्झौता, रोजगारमा आधारित सामाजिक सुरक्षा कार्यक्रम, नागरिक स्वास्थ्य बीमा कसैले हटाउन सक्दैनन्। यी कार्यले दीर्घकालीन महत्व राख्दछ। त्यति मात्रै होइन, उहाँ नेतृत्वको सरकारका पालामा 698 नयाँ अस्पताल भवन थपिएका छन् भने तराई मधेस समृद्धि कार्यक्रमलाई विस्तार गरी 1080 सामुदायिक आवास र 440वटा सामुदायिक पूर्वाधार समेत निर्माण भए। उहाँकै पालामा 915वटा सडक र पुल निर्माण भएका थिए। उहाँकै प्रधानमन्त्रीत्व कालमा 207 सुरक्षा निकायका भवनहरू निर्माण भए भने बारा पर्सामा हावाहुरीले पीडित बनाएकाहरूलाई 869वटा घर निर्माण गरी हस्तान्तरण समेत गरियो। उहाँकै प्रधानमन्त्रीत्व कालमा 30,000 हेक्टर भन्दा बढी क्षेत्रमा सिंचाई सुविधा विस्तार भयो। अझ रोचक त के छ भने उहाँकै पालामा 1212 स्वदेशी र 973 विदेशी उद्योगहरू नेपालमा दर्ता भएका थिए, जसले स्वरोजगार र स्वदेशमै रोजगारीको अवसरका लागि इँटा थप्ने काम गर्यो। उहाँकै पालामा काठमाडौँमा मात्रै रहेको अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पमा लुम्बिनीमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल तयार भयो। उहाँकै नेतृत्वको सरकार रहेका बेला तुइन विस्थापन गर्दै कुल 1423वटा झोलुङ्गे पुल निर्माण भए। यस्तै पूर्व पश्चिम रेलमार्गको अवधारणाका परिकल्पनाकार उहाँले पूर्व पश्चिम राजमार्ग 4 देखि 6 लेनमा विस्तारका लागि अतुलनीय योगदान पुर्याउनु भएको छ। त्यति मात्रै होइन, भूकम्प पछिको पुनर्निर्माणले उहाँकै नेतृत्वको सरकारका पालामा तीव्रता पायो। ढलेको धरहरा उठ्यो, भत्किएको रानीपोखरी पुनर्निर्माण भयो। गर्व गर्न लायक जनताका लागि सहायक बनेर उभिनुभएका केपी शर्मा ओलीकै कार्यकाल र पहलमा दक्षिण एसियामा नै पहिलो पटक डिजिटल सोइल म्यापिङ सुरु गरिएको थियो। तराई मधेसलाई हेर्ने ओलीको दृष्टिकोणमा फरक छ भन्नेहरूले यो पनि स्पष्ट हुन जरुरी छ कि तराई मधेसमा मात्र एक वर्षभित्रमा 96 किलोमिटर 6 लेनका सडकहरू निर्माण भए। उहाँकै पालामा नेपालका 77 मध्ये कुल 72 जिल्लामा कालोपत्रे सडक पुगेको छ। उहाँ नेतृत्वको सरकारका पालामा कुल 5498 किलोमिटर कालोपत्रे सडक निर्माण भएको थियो। त्यति मात्रै होइन, 6936 घरको फुस तथा घरको छानालाई जस्ता पाताले प्रतिस्थापन गरिएको छ। यसका लागि 5 लाख परिवारलाई प्रति परिवार 50,000 र सस्तोमा काठ उपलब्ध गराइएको थियो। यस्तै 4720 आवास निर्माण गरी जोखिमयुक्त बस्तीको सुरक्षित स्थानान्तरण गरिएको छ। उहाँ प्रधानमन्त्री हुनु अघि जम्मा 420 भवन मात्रै निर्माण भएका थिए। यस्तै उहाँकै पालामा 987 किलोमिटर तटबन्ध निर्माणको काम समेत भयो। आज झापा क्षेत्र नम्बर 5 का जनताले केपी शर्मा ओली जस्ता दूरदर्शी नेता पाएका छन्।
उहाँलाई नेकपा एमाले भावी प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरेको छ। 2074 सालको निर्वाचनमा निर्वाचित भएपछि उहाँ प्रधानमन्त्री समेत बन्नुभयो। यसअघिको 74को निर्वाचनमा यही क्षेत्रबाट उहाँ निकटतम प्रतिद्वन्द्वी भन्दा दोब्बर बढी मतले विजयी हुनुभएको थियो। उहाँकै पहल र सक्रियतामा उहाँको निर्वाचन क्षेत्र झापा 5मा पनि विकासले फड्को मार्यो। मुलुकभर 13वटा स्मार्ट सिटी मध्येको एक झापाको गौरीगञ्जमा छ। त्यस्तै झापाकै कमल गाउँपालिकामा उहाँकै सक्रियता र उहाँकै पालामा प्रदेश स्तरीय आयुर्वेद अस्पतालको स्थापना भयो, जुन अहिले सञ्चालनमा आइसकेको छ। यस्तै झापाकै गौरादहमा कृषि क्याम्पसको स्थापना भयो भने गौरादहमै नेपालकै पहिलो कृषि पर्यटन क्षेत्र स्थापना भएको छ, जुन अहिले पनि सञ्चालनमा छ। त्यति मात्रै होइन, पुल पुलेसादेखि लिएर यस क्षेत्रमा तटबन्धनको कामसँगै रंगशाला निर्माणमा समेत उहाँको योगदान रहेको स्मरण गराउन चाहन्छौँ। यस्तै दमक क्याम्पसको भवन, दमक अस्पतालको भवन, Damak view tower, Virat Buddha park, Madan Bhandari रंगशाला, दमक सभाहल, नेपाल चाइना औद्योगिक मैत्री पार्क जस्ता योजनाले नगरको विकासमा फड्को मार्ने निश्चित छ। जुन योजना र परियोजनाहरू केपी शर्मा ओलीकै नेतृत्व र पहलमा यहाँ आएको हो, तीमध्ये कतिपय निर्माणको चरणमा छन् भने कतिपय निर्माणाधीन अवस्थामा छन्। यी सबैको पूर्णताका लागि र सुखी नेपाली समृद्ध नेपाल निर्माणका लागि फेरि एकपटक झापा क्षेत्र नम्बर 5 ले उचित निर्णय लिने बेला आएको छ। आगामी दिनमा पनि यस क्षेत्रको विकास र मुलुककै विकासका लागि केपी शर्मा ओलीको खाँचो छ यो मुलुकलाई।